OEPL को प्रस्तुति।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले आगो, कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
यो पृथ्वीमा अरबौंको संख्यामा मानिसहरूको जनसङ्ख्या छ। सबै मानिसहरूको आआफ्नै सिमाना छ, भूगोल छ, देश छ। सबै मानिसहरू कुनै न कुनै रूपमा बाँधिएका हुन्छन्। देशको राजनीतिक, सामाजिक र आर्थिक पाटोले हरेक मानिसहरूको जीवनमा महत्त्वपूर्ण भूमिका खेल्छ। जातले मान्छे एउटै हो, तैपनि सबैमा विविधता छ। रहनसहन, पहिरन, धर्म, लिङ्ग, भाषा, संस्कृति, संस्कारका आधारमा पनि मानिसहरूमा फरकपन छ। सबैमा जिन्दगीको आआफ्नै भोगाई, अनुभव र हेराइहरू छन्। म मानुषी। मेरो पुरा नाम मानुषी शर्मा। जिन्दगीलाई हेर्ने मेरो पनि आफ्नै दृष्टि छ।
उहाँ मेरो परिवारको कनिष्ठ सदस्य, मेरो देवर बाबु सुलक्षण शर्मा। उहाँ मेरो छोरा जस्तै हो। घरमा सबैको प्यारो हुनुहुन्छ। उहाँको मायाले होला मलाई सन्तान अभावको महसुस कहिल्यै भएन। उहाँ मेरो श्रीमान शौर्य शर्मा, हामी सबैको कुशल अभिभावक पनि। ओहो श्रीमानजी, किचनमा बसेर तरकारी केला राखेको कस्तो सुहाएको।
तिम्रो श्रीमान हुन जति सुहाएको छ नि, काम गर्दा पनि त्यति नै सुहाएको छ नि, होइन र? घरको काम हो, जसले गरे पनि हुन्छ, तिमीले गरे पनि हुन्छ, मैले गरे पनि हुन्छ, होइन?
हो श्रीमानजी हो, आखिर श्रीमान कसको?
तिम्रै हो। यो घरको हरेक सुख दुःखमा साथ दिने श्रीमती पनि त मेरै हो नि, होइन र?
भगवानको कृपाले तपाईलाई सधैँ सुख शान्ति मिलिरहोस्।
मलाई भगवानको कृपाले होइन, मलाई यो देवी जस्तै श्रीमतीको यस्तै मायाले सधैँभरि सुख शान्ति मिलिरहोस्।
आमालाई प्रसाद दिएर आउँछु। खाना चाहिँ म आफै बनाउँछु नि, तपाईँले बनाउनु पर्दैन।
हस् हजुर, हजुरको जो आज्ञा।
सबै सन्चै छ सम्झिनीज्यू। यस्तै बेलामा त हो नि आफन्तहरू चाहिने भनेको। दुःख सुखमा साथ दिने, जताततै रमाइलो वातावरण दिने। हजुर हजुर, हजुरको भान्जी पनि सन्चै छिन्। हजुर हजुर, म त कति भाग्यमानी, यस्ती लक्षणकी बुहारी पाएकी छु। बिहे भएको 10 वर्ष भइसक्यो, अह अहिलेसम्म कुनै भन्ने ठाउँ दिएकी छैनन्। हजुर हजुर, त्यही त। ऊ मान्छेको कुरा गरेको मान्छे नै आइपुगे। हजुर, हस् नमस्कार। हस्, तिम्रो माइजूसँग कुरा गरेको।
आमा प्रसाद। उहाँ मेरो सासु आमा मीरा देवी शर्मा। सासु भए पनि मलाई छोरी जस्तै माया गर्नुहुन्छ। बाबा र आमाको कमी महसुस हुन कहिल्यै पनि दिनुभएको छैन र हाम्रो घरको मुख्य मान्छे, हाम्रो अभिभावक।
आफूलाई पनि खाना पस्कन, अफिस जानुपर्ने मान्छे।
आमा, आज मेरो व्रतको दिन, ढिलो गए पनि हुन्छ अफिस।
म त 9 बजी नै पुग्नुपर्छ अफिसको बोस। अब बोस नै ढिला गएपछि कसरी अब अफिस सम्हाल्ने, फेरि स्टाफहरूले हेपिहाल्छन्, होइन त आमा? अब म गएँ है।
हुन्छ बाबु।
सुन्नुहोस् त,
किन?
आज अफिसबाट अलिक चाँडै आउनुहोस् है।
किन?
आउनु न छिटो।
ल।
दुध मात्र खानु लाग्यो?
हजुर।
फलफुल खाएको भए हुन्थ्यो नि,
होस्, अफिसमा गएर खान्छु पछि।
लिएर जाऊ नि अफिसमा।
हस्।
लाग्यो तिमीले मलाई?
एकैछिन आमा,
अरे के गरेको यो? अहिले बुढेसकालमा लडेर हड्डी भाँचिन्छ अनि थाहा पाउला।
केही भाँचिँदैन आमा, एकैछिन आमा, आँखा नखोल्नुहोस् है प्लिज। अगाडि यता रुममा जाने आमा, एकैछिन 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 म लान्छु आमा, एकैछिन
कता कता? अरे के गरे यो केटाकेटी जस्तो मान्छे छोडिदियो, म आँखा खोल्छु है अब।
सिधै। होइन होइन प्लिज आमा, एकैछिन एकैछिन। के भन्छ,
को आएको छ भन त?
केही छैन हजुर, आँखा नखोल्नु होला, बस्नुहोस् आमा,
दृष्टि।
आँखा नखोल्नुहोस् नि फेरि। सौर्य एकैछिन यहाँ आउनुहोस् न, बाबु नानी तल
हजुर के हो, किन?
के तिमीहरू सबै आइसकेर घर?
आउनुहोस् न एकैछिन। हजुर आमा, सबैजना आइसक्नुभयो, छिटो आउनुहोस् न नानी।
किन के भयो?
अब खोलु?
आमा एकैछिन है, आमा लिनुहोस् त। Happy birthday to you, happy
के के गर्छ गर्छ।
birthday dear आमा।
तिमीलाई मेरो जन्मदिन याद थियो?
याद छ नि आमा, हजुरको जन्मदिनको उपलक्ष्यमा सानो केक ल्याएर सेलिब्रेसन गरौँ भनेर।
खुसी लाग्यो। जे होस् तिमीलाई त मेरो जन्मदिन याद रहेछ।
याद छ नि आमा, हजुरको मात्र होइन, मलाई सबैजनाको जन्मदिन याद छ।
उहाँ मेरो नन्द सुरभि शर्मा। पेसाले उहाँ फेसन डिजाइनर हो। उहाँको आफ्नै बुटिक छ।
आमा, जन्मदिनको उपलक्ष्यमा हजुरलाई मुरी मुरी शुभकामना। ह्याप्पी बर्थडे आमा।
धन्यवाद।
आमा, सधैँभरि हजुरको जन्मदिन यसरी नै मनाइरहन पाऊँ, आशीर्वाद दिनुहोला।
सौभाग्यवती रहनु, सधैँ यसै गरी सबैलाई खुसी बाँडेर सुखी भएर बाँच्नु, स्वस्थ रहनु मेरो शुभकामना छ।
आमा, कामको टेन्सनले बिर्सेछु आज आमाको जन्मदिन भनेर। मान्छेले त बिहान मलाई भन्दै थिइन् चाँडै आउनु भनेर, तर यस्तो यादै गर्न सकिनँ। कमसेकम मान्छेले मलाई एकपल्ट फोन गर्दै भए पनि त हुन्थ्यो नि।
पोहोर परार पनि कहाँ तपाईँलाई आमाको बर्थडे याद हुन्थ्यो र? सधैँ भाउजूले नै सम्झाउनु पर्ने हो। त्यसैले त म सधैँ भन्छु नि, संसारको बेस्ट भाउजू हो हाम्रो भाउजू। लभ you भाउजू।
ए, एकदमै धेरै तारिफ भएन र भाउजूको? कुनै ठुलो युद्ध त जितेको होइन नि भाउजूले। आखिर उहाँ यो घरको बुहारी हो, यति कुरा उहाँले सम्झिनु उहाँको पनि त कर्तव्य हो नि, होइन र? एउटा नाति केक ल्याउँदैमा कति न ठुलो युद्धै जिते जस्तो नगर्दा हुन्छ भाउजू।
मैले त्यस्तो कहाँ भनेको हो र नानी, यो घर हाम्रो हो, परिवार हाम्रो हो। मैले त आफूले जानेको कर्तव्य मात्र पुरा गरेकी हुँ, यसमा युद्धको कुरा कहाँबाट आयो?
आखिर भाउजूको चित्त नदुखाई दिदी तँलाई खाएको पच्दैन।
हेलो चुप।
यस्तो खुसीको माहौलमा रमाइलो कुरा गर न, के कुरा गरेको तिमीहरूले? चुप लाग। आमा, केक काट्नुहोस्।
ह्याप्पी बर्थडे आमा।
बुहारी बनेर भित्रेकी थियौ, छोरी बनेर कर्तव्य निर्वाह गर्दैछौ तिमी यो घरमा। भाग्यमानी रहेछौ हामी। तिमी जस्ती सुन्दर सुशील गुण भएकी बुहारी पाउने भाग्यमानी रहेछु म। कृतज्ञ छु भगवान्सँग। मान्छे किन गर्छ यस्तो दुःख हाम्रो लागि?
जीवनको मिठो संयोग नै मान्नुपर्छ आमा। म जस्तै टुहुरीलाई तपाईँको काखमा हालिदिए भगवान्ले। संसारका कमै भाग्यमानी बुहारीमा म पनि पर्छु आमा। तपाईँको यो माया र स्नेह जीवनभरि पाइरहँ। तपाईँको यो आशीर्वाद जीवनभरि पाइरहँ। यति भए पुग्छ मलाई। जन्म दिने आमा बुवाको न त जन्मदिनै याद छ, न त अनुहार नै। यो घरमा भित्रिएपछि आमा पाएकी छु मैले, आमाको माया पाएकी छु। अब यति सानो काम गर्दा दुःख कसरी हुन्छ आमा? म पनि त तपाईँको सन्तान हुँ, तपाईँकी छोरी हुँ।
तिमीलाई दुःख नहोस् भनेर भनेकी नि, यो पनि त माया हो नि, होइन मान्छे? यो तस्बिरले मुटुमा साँचेको तपाईँप्रतिको मेरो मायालाई ताजा बनाइदिएको छ। मान्छे हाम्री बुहारी कति सुशील र मायालु छे। देख्नु भएको छ नि तपाईँले सबै कुरालाई। तपाईँ हुनुभएको भए कति माया गर्थे होली तपाईँलाई पनि। के गर्नु, सधैँ अरूको खुसीमा खुसी खोज्ने हाम्री मान्छे अधुरो छे, अपुरो छे। त्यसैले तपाईँ र मैले उसलाई पूर्ण बनाउनका लागि प्रार्थना गरौँ, आशीर्वाद दिउँ है।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ।
दृष्टि।